खाएँ ल।
Big bite. चाहिँ मकै खाँदैछौँ है साथीहरू। मकै अनि यहाँ मही, यहाँ बुहारीले पनि मही र मकै। आमाजु बुहारीको चाहिँ फेभरेट हो है यस्तो चाहिँ फेरि। ल दियो है दियो खानुको सट्टै महीसँग खाने हो।
खानाको साटो
Welcome back to my channel. मेरो डेली ब्लगमा स्वागत छ। यहाँहरू सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। नयाँ ब्लग स्टार्ट गर्दैछु, हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। आज चाहिँ घर बस्दाखेरि पुरा सनब्लक लाग्यो कि सेतै देखेको छ है। एकछिन बाहिर निस्किन लागेको हामी चाहिँ पसलतिर जान लागेको। यहाँ फ्रिजमा खानेकुराहरू बढी भयो भने स्टोर गर्नको लागि डब्बा किन्न जान लागेको हामी चाहिँ बुहारी र म अब डब्बा किनेर आउँछौँ खानाहरू राख्नको लागि चट्ट लाएर।
युट्युब ल्याइराख्नु पर्यो यता।
अनि त्यहाँ पसलमा गएर हामीले भने जस्तो डब्बा छ कि छैन हेर्छौँ के कस्तो छ है त। बाहिर निस्किन लागेको, मुनि गएर म फेरि क्लिपहरू खिच्ने कोसिस गर्छु। अनि जति पनि हुनुहुन्छ नयाँ साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मन परेमा लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु है त। फेरि भेटौँला है त, हामी मुनि जान्छौँ। ल हामी चाहिँ सामान पनि लिएर आइयो, त्यो पनि ल्याउनु पर्यो। ए मुखबाङको लागि जुस खाने भाँडो। ए अब मुखबाङ दह्रो जाने भयो। के हो भिडियो पनि उठाएर हाल्ने त हो। ल तिनवटा नयाँ भाँडो आयो मुखबाङ गर्नलाई। ए यो चाहिँ बाथरुमको कर्नरमा राख्नको लागि, साबुन सरफ स्याम्पू राख्नको लागि। अनि यहाँ मही पनि लिएर आइयो, मजाले मही खाने भनेर लिएर आयौँ नि, मही पनि खान्छौँ। आजको हाम्रो सपिङ उता चाहिँ किन्न खिच्न पाइएन क्या, त्यही भएर यो रहर थियो अरे बुहारीले,
जे ल्याउन गएको त्यो चाहिँ पाएन।
अनि जे लिन गएको त्यो चाहिँ पाएन, तैपनि यो ल्याइयो आजको हाम्रो एकछिनको सपिङ। बुहारीलाई यो भाँडोको रहर लागेर माझिसकेर यो रेडी पार्दै हो। रहर मान्छेको सबैभन्दा ठुलो कुरा रहर रहेछ।
बाबुहरूलाई एउटै खालको, मलाई चाहिँ यो।
मम्मी चाहिँ अर्कै
अनि यो राख्दा चाहिँ यत्तिकै राख्ने हो कि के हो?
जे नै यसरी होइन, त्यसरी खाने नि, वास गर्दा चाहिँ सुक्खा पारेर राख्ने क्या, यसलाई पुछेर चिसै नछोड्ने, खिया लाग्छ यो बिर्कोमा खिया लाग्छ साथीहरू।
ए
अनि खाइसकेपछि यसलाई सुक्खा बनाएर पुछेर राख्नुपर्छ कि, फेरि यो बिर्को भएन भने पनि शोभा आउँदैन।
एक्स्ट्रा किन्न पाउँदैन होला नि?
पाउँदैन नि, बचाउनुपर्छ अलिक पुसपास पारेर राख्नुपर्छ यो बिर्कोलाई चाहिँ। यो त पाउँछ, पाइप त पाउँछ, पाइप त पाउँछ यो पनि, तर किन बिगार्ने, यसलाई पनि भित्र मजाले सफा गर्ने।
हो।
रहर अब मुखबाङ गर्दा चाहिँ यो भाँडामा खाने भए आमा छोरा तिनजनाले टक्क, म चिसो खाँदिनँ त्यही भएर मलाई त जस्तोमा भए पनि हुन्छ, अरूमा आमा छोरा तिनजनालाई
यस्तो के भन्छ प्लास्टिकको कि रबरको जस्तो सेफ्टी हुँदो रहेछ नि त, खिया नलाग्ने गरेर होला।
पानी त्यहाँबाट हुन्छ, जस्तो भए पनि लिक चाहिँ हुन्छ हल्का नै। ल है साथीहरू, अब के के गर्छौँ दिउँसोभरि म खिच्ने कोसिस गर्छु। भाँडाकुँडाको चाहिँ छोरी मान्छेलाई रहर हुँदो रहेछ। हुन त छोरा मान्छेलाई पनि आफ्नो घरमा सबै कुरा होस् सबै राम्रो होस् भन्ने हुन्छ, तर पनि बढी मात्रामा छोरी मान्छेलाई भाँडा चाहिँ एकदम देखे बित्तिकै किनिहाल्नुपर्ने। म पनि पसलमा गएर भिडियो बनाऊँ भन्दै थिएँ, सामानहरू टन्न भाँडाकुँडा हेर्दाखेरि भिडियो बनाउनै बिर्सेँ। अब यो हामी कि टोइलेटमा लगेर फिट गर्छौँ। दुई तिनवटा साबुनको बट्टाहरू छ, त्यसलाई फ्याँकेर स्याम्पू अनि त्यहाँबाट साबुनहरू राख्ने बनाउँछौँ। बाथरुमको कर्नरमा राख्दा कस्तो राम्रो देखियो। ल अहिले किनेर लिएर टक्कै मान्छेलाई पैसा मात्रै हुनुपर्छ नि त। यता हाम्रो स्पोन्सर सामान किन्नु, ल जा ल जा राखेर यहाँ कस्तो भयो भन्दै हेर्दै हो।
एउटा लिएर एउटा लिन गएको, एउटा भेट्यो।
ल भइगयो त भइगयो, यो पनि चाहिएकै थियो, भइगयो त। ल अब के के छ टक्क माथि पार्टी, माथि टपमा स्याम्पू राख्ने, मुनि अरू चिजहरू राख्ने। ल
थत्रे मत्रे सामानको दिन गए गए दिन।
गयो अब गयो, अब सबै नयाँ नयाँ सामान आउँछन्। ल कति मिल्यो अहिले, ल मै कति सफा टक्क भयो नि। यो फोहोर अर्को त नदेखाउँ दुइटा त।
बफ चाउमिन
थप्नु पर्ने
भयो भयो। होटल टपेको छ आज, रेस्टुरेन्ट टपेको छ।
नमिठो छ र मिठो छ, केमा धुने? ए कोक धुने है।
ल
बिग ब्याग जाओस् न।
आज कोक पनि यस्तो तरिकाले खाने माहौल आएको छ यहाँ हाम्रोमा।
चिप्लो हुन्छ,
झ्याप दिएको त
चिप्लो छ।
चिप्लो छ।
बाबा
खाइहाल्ने त्यसले।
माकास्ता।
हाम्रो चाहिँ अब दिउँसोको खाजा, हाम्रो बिहान पनि ब्लग बनाएको थियो, अब यी दिउँसो पनि फेरि खिचेको थोरै। अनि मही खाँदैछु म चाहिँ।
कस्तो भएछ बाबु?
दामी छ मही। ल आज नयाँ भाँडो उद्घाटन, नयाँ जुस खाने भाँडो
कहिलेदेखिको सपना मेरो पुरा भयो आज।
पुरा भयो। ल खाए ल। Big bite. दामी छ।
बफ चाउमिन दामी नहुने कुरा हुन्छ। अब फुपूको खिच्देऊ बाबु।
चाउमिन, बफ चाउमिन। कस्तो मिठो छ। पिरो चाउचाउ किन खानु यस्तो चाउचाउ पाएपछि।
कतिवटा बिग बाइट गयो फुपूको।
दुईवटा गयो, दुईवटा गयो।
मान्छे हेरेको हेरे हुन्छ, धेरै गर्नु हुँदैन।
भयो। ल है साथीहरू, आजको वेदर चाहिँ यहाँ काठमाडौँको आजको वेदर चाहिँ कुल कुल छ। साँझको बेला रमाइलो लागिरहेछ। अनि म चाहिँ भित्र बसी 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 एकछिन टिकटक लाइभ पनि बसेको, अनि ह्याङ भयो। अनि मैले चाहिँ लाइभ साइभ अफ गरेर चाहिँ बाहिर निस्किएको। एकदमै रमाइलो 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 साँझको बेला काठमाडौँको वेदर यस्तो छ। ल अनि के कसो गर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो च्यानल, सबैजनाले सब्सक्राइब गरिदिनु होला है। अनि आज चाहिँ म यहाँ अलिकति मुड फ्रेस हुनको लागि यहाँ बाहिर निस्केको। ल म तपाईँहरूलाई हाम्रो सानो बाल्कनीको गार्डन पनि देखाउँछु है। 2-4 दिन पानी परेको थियो। हामी चाहिँ यो के भन्छ प्लान्टमा पानी त हाल्थ्यौँ हामीले बिहान बेलुका, तर अहिले चाहिँ अटोमेटिक पानी आकाशबाट परेको हुनाले यस्तो मजाले पलाइराखेको छ है यसरी सबै प्लान्टहरू। अनि हामी चाहिँ चिया पकाएर पिएपछि चाहिँ एभ्री मर्निङको त्यो चियाको हुन्छ नि, चियाको चियापत्ती चाहिँ सर्लक्क तारेर यहाँ हाल्छौँ हामीले चाहिँ फलफुलको लागि चाहिँ भनौँ, सरी प्लान्टहरूको लागि चाहिँ चियापत्तीको र त्यो चियापत्तीको त्यो लास्टको धुलो चाहिँ यहाँ हाल्दाखेरि यस्तो पलाउँछ है एउटा कुरा साथीहरू। अनि यहाँ जिउकुमारी लस्करै भइहाल्यो। भदैसीको तयारीमा छ मजाले। ठुलो भदैसी बिजी छ एकछिन, म डिस्टर्ब गर्दिनँ, म मेरो रुमतिर गएँ। मकै खाँदैछौँ है साथीहरू, मकै अनि यहाँ मही, यहाँ बुहारीले पनि मही र मकै। आमाजु बुहारीको चाहिँ फेभरेट हो है यस्तो चाहिँ फेरि। ल दियो है दियो खानुको सट्टै महीसँग खाने हो, महीसँग खाने है साथीहरू।
खानाको साटो
महीसँग मकै खाँदाको मजा,
दियो दियो दियो।
मकैको मही, मकै अनि मही खानुको मजै छुट्टै छ। ल ल खाइदिउँ खाइदिउँ खाइदिउँ।
स्टिल ग्लासमा मै
ल आजको हाम्रो खाना यस्तै छ। बब्बाल। ल मकै खानुपर्छ साथीहरू, मकै। दामी। हामीले त अहिले उयो पोलेको मकै खान छोड्यौँ है, नत्र आमाले बुहारी त पोलेको मकै त एभ्री नाइट खाएर झन् बेसरी मोटाउँथ्यौँ पहिला पहिला, अहिले खाना छोड्यौँ है साथीहरू।
माल्टा नगई।
माल्टा नजाँदा खायो है हामीले।
तिनजना डान्स क्लास हिँड्ने बित्तिकै
गएर के साह्रो मिठो भएको त्यतिखेर हामीलाई। ल ल ल, आज हाम्रो सानो भदैलाई पर्खेको थिएँ मैले, चाउमिन खाएपछि उसको पनि भिडियो लिनु पर्ला भनेर। भदै चाहिँ फेरि स्विमिङ गएर आएर पनि फेरि फुटसलतिर गयो। हाम्रो घरमा बिजी चाहिँ उही हो फेरि, त्यही भएर उसलाई आजको भिडियोमा समावेश गर्न पाइएन। बेलुकाखेरि आउँछ होला अनि भिडियो अलि लामो हुन्छ जस्तो लाग्यो। बिहानदेखिको दिउँसो खाजा खाएको सबै भिडियोहरू बनाउँदैछौँ। अनि आजको लागि चाहिँ हाम्रो भिडियो यहीँ एन्ड गर्छौँ। ल बिदा मागौँ बुहारी, बाई बाई। हेरेर साथ सपोर्ट गर्नु है, हाम्रो भिडियोलाई माया गर्नु, हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। Bye bye, See you.
अर्को भिडियोमा अवश्य आउनेछौँ।
ल बाई।